नेकपा विभाजनताका 10 भाइको खुब चर्चा थियो। माधव नेपाल र पुष्पकमल दाहालसँग मिलेर ओलीलाई चुनौती दिएका 10 नेता पार्टी नै विभाजन हुने अवस्था आएपछि एमालेमै बसेका थिए। एमालेमा विद्रोह गरेर डाक्टर भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोहरा र रघुजी पन्त एमालेमै बसेका थिए। तीमध्ये भीम रावलले दशौं महाधिवेशनमा ओलीलाई टक्कर दिएका थिए। अहिले रावल पार्टीभित्रै पार्टी विहीनको अवस्थामा छन्। अर्का नेता घनश्याम भूषाल केही समय एमालेमै बसेपछि अन्तत माधव नेपालको पार्टी एकीकृत समाजवादीमा गए। बाँकी 8 नेता एमालेमै भए पनि भूमिका विहीन अवस्थामा छन्। काङ्ग्रेस एमाले सत्ता गठबन्धन सरकारमा यी नेताहरू अटाएनन्। योगेश भट्टराईलाई मन्त्री बनाउने चर्चा चले पनि अन्तिममा नाम काटियो। पार्टीको केन्द्रीय सचिव रहेका भट्टराईलाई अहिले मध्य प्रदेशको इन्चार्जबाट झिकेर संसदीय मामिला विभागको जिम्मेवारी दिएको छ। कुनै बेला ओली विरुद्ध चर्को आवाज उठाउने नेताहरू अहिले चुइक्क बोल्न सक्दैनन्। पछिल्लो समय उनीहरूले ओलीकै समर्थन गर्दै आए पनि विश्वास फर्काउन भने सकिरहेका छैनन्।
विभिन्न उतार चढावको सन्दर्भमा अब तपाईँले जुन पछिल्लो हरफ भन्नुभयो त्यसमा अब यो सिङ्गो पार्टी राष्ट्रलाई एकताबद्ध गरेर लानुपर्ने, सबै पार्टीहरूलाई म्यानेज गरेर संविधान संशोधन लगायत राष्ट्रका मुद्दाहरू सम्बोधन गर्नुपर्ने बेलामा पार्टीभित्र भेदभाव गर्नु हुँदैन र त्यो गरिन्छ भन्ने मलाई लाग्दैन।
हुन त अहिले पनि एमालेमा ससाना गुट नभएका होइनन्, तर ओलीका अगाडि सबै छायामा परेका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा ओलीले पार्टीभित्र गुट स्वीकार्य नहुने भन्नुले पनि एमालेमा फेरि गुटबन्दी सुरु भएको आकलन गर्न सकिन्छ।
नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने।
अहिले एमालेमा ओलीको भजन मण्डलीले मात्र अवसर पाउने अवस्था आएको छ। कसैले विरोध गर्छ भने कि त पार्टी छाड्नुपर्ने अवस्था छ, होइन भने चुपचाप जिम्मेवारी विहीन भएर बस्नुपर्ने अवस्था आएको छ। यसले आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने एमाले कतै अधिनायकवादतर्फ उन्मुक्त भएको होइन भन्ने आशंका पैदा भएको छ। सुनिल पन्तको रिपोर्ट।